अन the स्पोर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हामी नेपालीहरू धनमा गरिब भए पनि धर्म र संस्कृतिमा भने विश्वमै धनी छौँ। हरेक महिना जसो हामी एक न एक पर्व मनाउने गर्छौँ, जसले हामीलाई एक आपसमा भाइचारा, सहिष्णुता र आत्मीयता बढाउन सहयोग गरेको छ। छरिएर बसेका नेपालीहरूलाई एउटै मालामा उन्ने काम पनि चाडपर्वहरूले गरेका छन्। घरदेशदेखि परदेशसम्म रहेका नेपालीहरूलाई एउटै ठाउँमा उभ्याउने अस्त्र हाम्रै चाडपर्वहरू बनेका छन्। हामीले मनाउने सबै पर्वहरूको आफ्नै महिमा र विशेषताहरू छन्, जसमध्येको एक महत्त्वपूर्ण पर्व हो फागु पूर्णिमा होली। रङ्गहरूको पर्व होलीलाई असत्यमाथि सत्यको जित, अज्ञानतामाथि ज्ञानको जित र अधर्ममाथि धर्मको जितका रूपमा पनि लिने गरिन्छ। हिन्दू धर्म संस्कृति अनुसार त्रेता युगमा भगवान विष्णुको परम भक्त प्रहलादलाई उनका पिता हिरण्यकश्यपुले आफ्ना बहिनी होलिका, जसलाई आगोले पनि केही गर्न नसक्ने वरदान पाएका थिए, उनैले आफूसँग राखेर आगोमा भस्म बनाउन खोज्दा विष्णु भक्त प्रहलादलाई केही नभएको तर होलिका आगोमा जलेर भस्म भएको सम्झनामा पनि यो पर्व मनाउने गरिन्छ भन्ने किंवदन्ती छ। वरदान र शक्ति नै पाए पनि यदि त्यसको दुरुपयोग हुन्छ भने त्यसको सर्वनाश अवश्य पनि हुन्छ। हामीले आफ्नो जीवनमा अधर्म, पाप, दुष्कर्म गर्यौँ भने त्यसको अन्त्य सुनिश्चित छ भन्ने ज्ञान हामीलाई फागु पूर्णिमा होलीले पनि दिने गर्छ। तर पछिल्लो क्रममा होली पर्वको महिमा र अर्थलाई भुलेर आधुनिकताका नाममा विभिन्न केमिकलयुक्त रङ एक अर्कालाई जबरजस्ती लगाएर भड्किलो तरिकाले मनाउने गरेको देखिन्छ, जसले पर्वको महत्त्व र गरिमालाई नै तिलाञ्जली दिइरहेको पाइन्छ। यसले बिस्तारै पर्वहरूलाई विकृत बनाउँदै गएको छ। यसै क्रममा हामीले काठमाडौँका विभिन्न ठाउँहरूमा पुगेर के कसरी होली मनाइएको छ भनेर स्थलगत रूपमा एक रिपोर्ट तयार पारेका छौँ। सो क्रममा ट्राफिक प्रहरीहरूले अनावश्यक रूपमा चेकिङ गरेर शास्ति दिएको आरोप आम नागरिकहरूले लगाए भने प्रहरीहरूले नागरिकहरूको शान्ति सुरक्षाका लागि आफूहरूले आफ्नो काम कर्तव्य निर्वाह गरेको बताएका छन्। समग्रमा कस्तो भयो त यस वर्षको होली, विस्तृतमा हेरौँ यो एक रिपोर्टमा।
जोगिरा सरर बुरा नमानो होली हे भन्दै जबरजस्ती उन्माद हुँदै युवतीहरूलाई सिन्दुर नै हाल्न खोज्ने अराजक युवाहरूको जमातले सिङ्गो होली पर्व र संस्कृतिलाई नै दूषित बनाएको छ। चाड पर्व मनाउने बहानामा भाङ, धतुरो र मद्यपानमा लट्ठ भएर बेहोसीमा युवाहरू झुम्दा पर्वको महिमा एकातर्फ, मनाउने प्रचलन अर्कोतर्फ भड्किँदै गएको देखिन्छ। नेपालमा पछिल्लो क्रममा हरेक पर्वहरूमा पश्चिमाहरूको सिको गर्दै विकृति मौलाउँदो क्रममा छ। तीज होस् कि तिहार, जनै पूर्णिमा होस् कि फागु पूर्णिमा, सबैमा विकृति मिसिँदै गएको छ। बरु विदेशीहरूले भने होलीमा अनुशासित पूर्वक रङमा रमाएको नजरा देख्न लायक थियो। हिन्दू धर्म ग्रन्थ अनुसार त्रेता युगमा भगवान विष्णुको परम भक्त प्रहलादलाई उनका पिता हिरण्यकश्यपुले आफ्नै बहिनी होलिका, जसलाई आगोले केही पनि गर्न नसक्ने वरदान पाएका थिए, उनैले आफूसँग राखेर आगोमा भस्म बनाउन खोज्दा विष्णु भक्त प्रहलादलाई केही नभएको तर होलिका आगोमा जलेर भस्म भएको सम्झनामा पनि यो पर्व मनाउने किंवदन्ती छ। यो सँगै फागु पूर्णिमा होलीलाई अज्ञानतामाथि ज्ञानको जित, अधर्ममाथि धर्मको जित, अविवेकमाथि विवेकको जित र अभक्तमाथि ईश्वरीय भक्तको विजयका रूपमा पनि लिने गरिन्छ। तर पछिल्लो क्रममा बढ्दो विकृतिका कारण होली पर्वमा विभिन्न मिसावट भएको केमिकलयुक्त रङ जबरजस्त रूपमा लगाइदिने, मदिरामा मस्त हुँदै असंवेदनशील बन्दै अराजक हरकत गर्ने परिपाटी बढ्दो क्रममा देखिन्छ, जसले हाम्रो पर्वको महिमा र अर्थ मर्दै गएको छ भने आधुनिकताका नाममा होलीको भाव पनि नासिँदै गएको देखिन्छ। बसन्तपुरमा चिर ठडाइसकेपछि हर्ष बधाई सहित हरेक वर्ष होली मनाउने गरिन्छ। साथै फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने प्रचलन छ। यस वर्ष होलीको मुख्य दिन काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 29 गते र तराई मधेसका जिल्लाहरूमा चैत 1 गते सार्वजनिक बिदा दिइएको छ। यो पर्वलाई वसन्त उत्सवका रूपमा पनि मान्ने गरिन्छ। वसन्तको आगमनलाई स्वागत गर्न होली पर्वले शुभारम्भ गरेको पाइन्छ। फागुन महिनालाई बिदा गरेर वसन्तको अभ्युदयका रूपमा होली पर्वलाई लिने पनि गरिन्छ। यो वर्षको होली मनाउने क्रममा काठमाडौँका विभिन्न ठाउँहरूमा होलीको रङ्गमा झुमेका केही व्यक्तिहरूले खुलेर पर्व मनाएको खुसी बाँडेका छन्।
कहाँदेखि आउनुभयो?
हामीहरू वीरगन्जबाट।
वीरगन्जदेखि?
वीरगन्जबाट।
अनि यो होली त तराईमा भोलि मनाइन्छ, पहाडमा आज मनाइन्छ। हजुरहरू आज होली कसरी मनाउँदै हुनुहुन्छ?
हामी यहाँ मारवाडी युवा मञ्चमा आएर खेल्दैछौँ होलीहरू आफ्नो इष्टमित्रसँग र उहाँ र मेरो बिहे भएको एक महिना भएको छ। हाम्रो फर्स्ट होली हो।
फर्स्ट होली टुगेदर।
होली राम्ररी खेल्नु होला, स्टे सेफ, राम्ररी खेल्नुहोस्, कुकुरहरूलाई चाहिँ रङ नलगाइदिनुहोस्।
के छ, होली कसरी मनाइरहनु भएको छ?
रमाइलो भइरहेछ यता सबै मारवाडीहरूसँग।
ए, यही मारवाडी सङ्घमा हुनुभएको हजुर पनि?
हजुर हजुर।
ए, के भन्न चाहनुहुन्छ होलीको विषयमा? कोहीले अलि भल्गर तरिकाले मनाउँछन्, जबरजस्ती मनाउँछन्, उनीहरूलाई के भन्नुहुन्छ?
हाम्रो चाहिँ बसन्तपुरतर्फ जाँदा अलिकति भल्गरै देख्छौँ, तर यता अलिकति राम्रै छ, सबै आफन्तै हुन्छ, कसैले जानी जानी लाउँदैनन्, एकदम सेफ छ।
नमस्कार।
शुभ नाम भन्नु होला।
रामकुमार जैन।
हजुरको?
अजय अग्रवाल।
ए, नाम सर हजुरको?
आनन्द चोपडा।
ए, कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
हामी साधो बाटोदेखि आएको छौँ।
ताचलबाट।
अनि के छ यो होलीलाई कसरी हेर्नुहुन्छ? होली पर्वको महिमाको विषयमा अब यो असत्यमाथि सत्यको विजय भन्ने छ होइन, यो उत्सवको रूपमा मनाइन्छ, तपाईँहरूले कसरी हेर्नुहुन्छ होलीलाई?
होली फेस्टिभल जुन छ बेसिकली जुन छ नि, यो डिसिप्लिनको त्यौहार हो। मान्छेले डिसिप्लिन अगर युज गर्यो भने धेरै राम्रो हो। कोही मान्छेको चित्त नदुखोस्, कोहीको जबरजस्ती नहोस्, कोहीलाई रङसङ जुन छ नमान्यो भने नहाल्नुहोस्, त्यो धेरै राम्रो हुन्छ। यो festival is a too much good festival. यो हाम्रो आफ्नो प्रतिक्रिया हो, पर्सनल प्रतिक्रिया हो।
आफ्नो हिन्दूको राम्रो त्योहार हो, रङको हो, मजाको हो, आनन्दको हो, त्यही खुसीपूर्वक बनाओस्, त्यही कामना हो।
हजुर के भन्नुहुन्छ?
रङ हाम्रो उल्लासको पर्व हो, राम्रोसँग लगाएर मान्छेले एक दुसरेलाई आफ्नोलाई प्रेम भाव बाँच्छ, त्यही हो।
मादक पदार्थ सेवन गरेर जुन चाहिँ होली मनाउनु, रक्सी खाएर होली मनाउने यो ठिक होइन। और मेरो लास्टमा एउटै कुरा हो, भुल हुनु प्रकृति छ, मान लिनु संस्कृति छ, सुधार लिनु प्रगति छ। ह्याप्पी होली।
दर्शकबिन, विशेष गरेर होली भनेको रङको पर्व हो। सो सन्दर्भमा रङका व्यापारीहरूले कसरी व्यापार गरिरहनु भएको छ, उहाँको व्यापार भएको छ छैन, यसपालिको व्यापार कस्तो छ भनेर म बुझ्न चाहन्छु। तपाईँलाई स्वागत छ।
छ व्यापार अलिअलि।
कस्तो छ व्यापार?
ठिकै छ अलिअलि।
ठिकै छ। अघिल्लो वर्ष भयो कि यस वर्ष भयो?
होइन, हरेक वर्ष
हरेक वर्ष हुन्छ। अहिलेसम्म कति बेच्नुभयो त नि? कति हजार बेच्नुभयो होला, के छ?
अहिले 1000-1200। 1000-1200।
1000-1200को ठ्याक्कै। अनि अघिल्लो वर्षको भन्दा यस वर्ष कम भयो कि धेरै भयो कि के छ?
यो वर्ष कम छ।
कम भयो। अनि यसपालि व्यापार राम्रो भएन?
राम्रो भयो।
अघिल्लो वर्ष जस्तो भएन?
भएन।
ए, कति बेच्नुभयो अहिलेसम्म तपाईँले?
300-400।
300-400 जम्मा?
जम्मा तिनवटाको 100।
भाइ के छ होली कति कस्तो भइरहेछ?
ए रमाइलो भइरहेछ, रमाइलो।
शुभ नाम? शुभ नाम?
मेरो निराजन गौतम।
भाइको?
सन्तोष बुढाथोकी।
शक्ति राउत।
प्रेमराज श्रेष्ठ।
कहाँदेखि आउनु?
रमाइलो भयो। हामी भक्तपुरबाट। भक्तपुर।
रमाइलो भयो नि?
ए मजाले। तपाईँलाई कस्तो भइरहेछ?
मलाई पनि दामी रमाइलो भइरहेछ।
ए ल ल,
मलाई पनि दामी रमाइलो भएको छ, रमाइलो भएको छ। बहिनी कहाँदेखि?
Pepsi Cola.
Pepsi Cola. शुभ नाम हजुरको?
दिव्या थापा।
ए, अनि होली कतिको अनुशासित भएर मनाइरहनु भएको छ कि कस्तो भइरहेछ?
एकदमै राम्ररी, एकदमै राम्रै।
अनि के छ अलि विकृति, अलि विकृति गरेर मनाउनेहरूलाई के भन्नुहुन्छ होली?
राम्ररी खेल्नु होला।
ह्याप्पी होली। हजुरलाई पनि ह्याप्पी होली। Thank you.
कस्तो भइरहेछ होली? कस्तो भइरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो भइरहेछ?
हामी फर्स्ट टाइम हो यहाँ हेर्न आएको, फर्स्ट टाइम हो मेरो यहाँको होली।
कहाँदेखि आउनुभएको?
यहीँदेखि हो, तर म चाहिँ फर्स्ट टाइम यो बसन्तपुरमा चाहिँ, तर एकदमै रमाइलो लाग्यो।
रमाइलो भइरहेछ?
हजुर, धेरै धेरै रमाइलो भइरहेछ। Thank you.
अनि के भन्नुहुन्छ, जस्तै विकृति गरेर कसैले मादक पदार्थ खाएर होइन, भाङ धतुरो खाएर पनि मनाउँछन् नि, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ राम्रो होइन, राम्रोसँग सबैले मनाउन पाउने, रमाइलो गर्न पाउने, त्यो नै राम्रो कुरा हो।
व्यवस्थित तरिकाले मनाउनु पर्छ होइन?
हजुर हजुर हजुर।
अनि के छ होली कस्तो भइरहेछ, कसरी मनाइरहनु भएको छ?
एकदमै राम्रो छ, साथीहरूसँग अब सबै एकअर्कासित मनोरञ्जन गरिरहेछौँ, एकदम रमाइलो छ। ह्याप्पी होली।
रमाइलो भइरहेछ अनि के छ होलीका सन्दर्भमा शुभकामना शुभेच्छा के दिन चाहनुहुन्छ?
एकदमै।
के भन्न चाहनुहुन्छ?
अब सबै नेपाली दाइ दाजु दिदी भाइ बहिनी सबैलाई नेपालको के भन्छ नि यो होलीको सबैलाई शुभकामना।
अनि यो विकृति छ नि, जसरी चाहिँ नि मादक पदार्थ सेवन गर्ने, भाङ धतुरो खाने होइन, यसरी मनाउँछ नि,
त्यस्तो कदापि गर्नुहुन्न, त्यस्तो गर्नेलाई पुलिस कारवाही गर्नै पर्छ होइन, त्यस्तो गर्नुहुन्न, जबरजस्ती नै गर्नुहुन्न, अब अर्काको इच्छा विरुद्ध नै गर्नुहुन्न।
जबरजस्ती रङ लगाउने छन् त्यस्तै फेरि।
Thank you.
दर्शकबिन, यहाँ होलीले एकदमै अनुहार रङ्गाएर बसिरहनु भएको छ। होली तपाईँको राम्रै लाग्छ?
एकदम।
एकदम रमाइलो भइरहेछ। ए, कहाँदेखि आउनुभयो होली मनाउनलाई?
इंडिया से।
इंडिया से?
हाँ।
नेपाली समझ्नुहुन्छ कि समझ्नुहुन्छ?
थोड़ा थोड़ा।
थोड़ा थोड़ा। ए, आप होली मनाने के लिए नेपाल आया इस टाइम आप भी?
हाँ। हाँ, एक।
कैसा लगा नेपाल का होली?
एकदम एकदम अच्छा है।
अच्छा, बहुत खुश है आप लोग?
बहुत।
होली मनाने के लिए छुट्टी में नेपाल आप लोग आए हैं?
हाँ हाँ, छुट्टी आए।
और इंडिया की होली और नेपाल की होली में क्या अंतर है, क्या लगा आपको?
बहुत बढ़िया है इंडिया से नेपाल। हाँ, इंडिया से कल होली होता है और नेपाल में आज बहुत मजा आ रहा है।
बहुत मजा आया।
हाँ।
हजुरलाई होलीको शुभकामना छ।
हजुर धन्यवाद।
अनि होली मनाउन कहाँदेखि आउनुभयो हजुरहरू?
म जुम्लादेखि।
जुम्लादेखि।
जुम्लादेखि आएको।
ए, अनि उहिलेको होली राम्रो कि अहिलेको होली राम्रो?
पहिलेभन्दा अहिले धेरै राम्रो।
अहिले धेरै राम्रो।
धेरै राम्रो।
के राम्रो अहिले चाहिँ?
ए यस्तो छ बजारमा यो पुरा धेरै रमाइलो छ।
धेरै रमाइलो छ।
यो अघि हामीले हेरेका थिएनौँ होइन, अहिले यो पहिलोचोटि हो मैले यहाँ काठमाडौँ हेरेको।
ए जुम्लातिर चाहिँ कसरी मनाउनुहुन्छ होली?
जुम्ला पनि मनाउँछ तर यति हुँदैन भिडमा, हुँदैन हुँदैन।
यस्तो भिडभाड हुँदैन, यति रमाइलो हुँदैन। भनेपछि पहिलो पटक काठमाडौँमा मनाउनु भयो, अत्यन्तै रमाइलो लाग्यो हजुरलाई?
एकदम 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 रमाइलो।
रमाइलो लाग्यो। ए रङ लगाइदिनु भएको छ। को को आउनु भएको छ? आमा पनि आउनु भएको छ?
आमा पनि हुनुहुन्छ।
हजुर श्रीमान श्रीमती?
हजुर हजुर।
ए आमालाई पनि स्वागत छ, शुभकामना होलीको।
होलीको शुभकामना।
हजुरलाई कस्तो भइरहेछ होली अहिले?
ए धेरै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। अनि जुम्लादेखि होली मनाउन आउनु भएको रहेछ होइन?
हजुर हजुर।
के छन् छोरछोरी बस्छन् काठमाडौँमा?
नै हामी आफै हेर्नलाई, रमाइलो हेर्नलाई, घुम्नलाई आयो,
हेर्नलाई घुम्नलाई आउनुभएको? ए भनेपछि होली रमाइलो भइरहेछ हजुरहरूलाई।
रमाइलो भइरहेछ।
के छ होली कस्तो भइरहेछ, तपाईँहरूले कसरी मनाइरहनु भएको छ होली चाहिँ?
होली चाहिँ यसपालि रमाइलो भइरहेछ। यसपालिको होली अरू वर्षभन्दा अलि सभ्य नै लागिरहेछ, त्यही नै हो।
माथिबाट लोला पनि हानिराख्नु भएको छैन कसैले, एकदम सभ्य छ, रमाइलो छ, लुगामा फोहोरै लगाएको छैन, त्यही त हो नि, त्यस्तै छ, रमाइलो छ।
भनेपछि अब आज होलीको दिन छ, अब अनुशासित तरिकाले अब स्वीकृति भएर अनुमतिले लगाउने एक लड्काले पाइयो, जबरजस्ती गर्न पाइएन होइन त? त्यही त हो।
त्यही हो
एकदम महानगरले भनेअनुसार रुलहरू फलो भइरहेछ।
नै भइरहेछ।
एक दुईचोटि चाहिँ भिजा थियो उसलाई चाहिँ, मलाई चाहिँ भिजा छैन।
भनेपछि एउटा तपाईँहरूले भने जस्तै एउटा विकृतिका रूपमा उहाँ युवाहरूले भन्नुभयो कि जस्तै घरको छतमा बस्ने, लुकेर बस्ने, लोला हान्ने, यो चाहिँ अलिकति भनौँ न अलिक सान्दर्भिक भएन होइन त? किनभने बाटोमा हिँडिरहेछन् मान्छेहरू, भएन।
भएन त्यो चाहिँ होइन, मान्छेको इच्छा विपरीत लोला हान्ने यताउता गर्ने चाहिँ त्यो चाहिँ गलत हो। हजुर।
उसो तपाईँहरू यता हेर्नुहोस् त, ल ठ्याक्कै, ल पर्खी पर्खी, ल तपाईँहरूलाई स्वागत छ, होलीको शुभकामना छ।
हजुर हजुर हजुर, एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
होली राम्ररी मनाउनु भएको छ नि? ए कस्तो भइरहेछ होली? हजुर रमाइलो भइरहेछ। कहाँदेखि आउनुभयो उनीहरूलाई?
हामी टोखादेखि, टोखादेखि।
ए हजुर टोखादेखि आउनुभएको। कस्तो भइरहेछ बाबु होली?
ह्याप्पी होली। मजा,
राम्रो भएको छ? ल ह्याप्पी होली, ह्याप्पी होली, शुभकामना छ। हजुरको होली कस्तो भइरहेछ?
एकदम राम्रो।
राम्रो भइरहेछ?
हजुर राम्रो।
नानीको? ल हजुरलाई होली कस्तो भइरहेछ?
लगाइदिनु भयो। हजुर एकदमै रमाइलो भइरहेछ भाइ।
हजुर रमाइलो भइरहेछ?
हजुर सबै मिलेर मनाउनुला, सदुपयोग गर्नु, दुरुपयोग चाहिँ नगर्नु होला भन्ने मेरो सुझाव।
होली आफैमा रङ्गहरूको महान पर्व मानिन्छ। मिठा मिठा खानेकुरा खाने रङमा रङ्गिनु यसको विशेषता हो। होलीमा ठुलो सानो, धनी गरिब, उचो निचो भावना रहेको देखिँदैन। सामान्य नागरिकदेखि ठुला बडासम्मले सामान्य 5 रुपैयाँको रङले सिङ्गो होली पर्व मनाउन सकिन्छ। साथै पुराना बिग्रिएको सम्बन्धलाई पूर्ण रङ लगाउने बहानामा जोड्ने पर्वका रूपमा पनि होलीलाई लिइन्छ। होलीको अवसरमा पर्व मनाउन एक ठाउँदेखि अर्को ठाउँ जाने क्रममा विभिन्न ट्राफिकका चेकिङका कारण नागरिकहरूले हैरानी खेपेको भन्दै जनगुनासो आएपछि यसको वास्तविकता बुझ्न हामीले चेकिङ भएका ठाउँमा पुगेर यसको वास्तविकता लिएका छौँ। चेकिङमा बसेका ट्राफिक प्रहरीहरूले आफूहरूले नागरिकको शान्ति सुरक्षाका लागि अहोरात्र तैनात भएको जिकिर गरेका छन्।
दर्शकवृन्द, होलीका सन्दर्भमा विशेष गरेर मादक पदार्थहरू सेवन गरेर पनि होहल्ला गर्ने, विकृतिजन्य कार्य गर्ने हुँदा पनि प्रहरीले पनि चेकिङलाई एकदमै भनौँ न कडाइका साथ निगरानी गरिरहेको हामी देख्न सक्छौँ। र विभिन्न क्षेत्रमा यसै गरी ट्राफिक प्रहरीहरूले सवारी चालकहरूलाई, सवारी साधनहरूलाई चेकिङ गरिरहेका छन्। उनीहरूले विशेष गरेर आजको यो पर्व होली पहाडमा मनाइने गरिन्छ र काठमाडौँ पनि पहाडी बेल्टमा, पहाडी एरियामा पर्ने भएको हुँदा आज काठमाडौँमा हर्षोल्लासका साथ होली मनाइँदैछ। सो सन्दर्भमा ट्राफिक प्रहरीहरूले अलिक कडाइका रूपमा चेकिङ गरिरहेको भनेर पनि गुनासो आइरहेको छ भने यसो त विकृतिहरू बढिरहेका छन्। सवारी साधन चलाउँदै गर्दा मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउँदै गर्दा पनि त्यसले क्षति हुने, दुर्घटना हुन सक्ने र सिङ्गो पर्वलाई पनि भनौँ न एक खालको विकृतिमय बनाउने हुँदा त्यसतर्फ पनि सचेत गराउनका लागि, संयमित बनाउनका लागि ट्राफिक प्रहरीहरूले यसरी ठाउँ ठाउँमा चेकिङ गरिरहेको, ठाउँ ठाउँमा यसरी चाहिँ नि भनौँ न सवारी साधनहरूलाई चेक गरिरहेको भनेर जनगुनासो पनि आइरहेको छ भने अब अलि धेरै कडाइ गरियो, पर्वको दिन अलिकति छुट दिनुपर्ने हो भन्ने पनि छ। ट्राफिक प्रहरीहरूले यसरी खटेर उहाँहरूले तैनाती रूपमा यसरी भनौँ न चेक जाँच गराउनु भएको छ पर्वलाई व्यवस्थित गर्नका लागि पनि। सो सन्दर्भमा म उहाँसँग जोडिन्छु। तपाईँलाई स्वागत छ, होलीको शुभकामना तपाईँहरूलाई।
ह्याप्पी होली, तपाईँलाई पनि शुभकामना। चाहिँ केही थियो
अब आज पर्वको दिन पनि यसरी काम खटिनु परिरहेको छ, तर पनि जस पाइँदैन, चेकिङ गरे, धेरै चेकिङ बसे भनेर तपाईँले आरोप लाउँछन्।
लगाउने लगाउँछ, सही मान्छेले लगाउँदैन, गलत मान्छेले लगाउने हो। सही मान्छेले जहिले पनि सही हुन्छ, त्यसको लागि टेन्सन छैन। हामी ड्युटी आफ्नो काम कर्तव्य गर्नुपर्छ, त्यति हो सर।
अनि के छ अहिलेसम्मको अवस्थामा अलि अन्य दिनभन्दा अलि धेरै चेकिङमा परेका छन् कि के छ अवस्था?
लगभग लगभग चेकिङ अब सब धेरै बेरदेखि चेकिङ गरेर चाहिँ ठिकै छन्। अब गल्ती गर्नेहरूले गरेछन् त अलि त्यस्तो त छैन नि।
ए अलि मादक पदार्थ सेवन गरेकाहरू धेरै भेटिनु भएको छ, कस्तो छ?
अब अहिलेसम्म त यहाँ त भेटिएको छैन, अब अरू ठाउँ भेटियो होला, भेट्न त भेटिरहेको छन्, त्यही हो।
भनेपछि तपाईँहरू चाहिँ भनौँ न आजको दिनलाई चाहिँ विशेष रूपमा अलि बढी तैनाथी गरेको भन्ने चाहिँ त्यो
होइन होइन, हाम्रो डेली हो, डेलीको कार्य हो। होली भनेर होइन, त्यही पनि होली भनेर हामीले फोकस दिएको तर केही छैन, हाम्रो ठिक छौँ। जस्तो जहिले पनि चेकिङ गर्यो त्यही अनुसारले चेकिङ गरिरहेको छु।
अनि के भन्नुहुन्छ यहाँ नागरिकहरूले सर्वसाधारणहरूलाई अब सवारी साधन चलाउने बेला मादक पदार्थ सेवन गरेर चलाउँछन्, कोही कोहीले हल्ला गर्छन्, यो पर्वलाई व्यवस्थित गर्ने सन्दर्भमा एउटा केही भनिदिनु न हजुरले।
यहाँ त हो हल्ला गर्ने मान्छेहरू भेटिएको छैन, नभेटोस्। होलीको दिनमा सबैले अलिकति रमाइलो गर्छन्, तर हो हल्ला गर्ने हामी भेटेको छैनौँ। नभेटेको कारण ठिकै छ भन्नु पर्यो, त्यति हो।
हिन्दू सम्प्रदायको सबैभन्दा पुरानो चाड होलीमा प्रयोग हुने रङ पहिले पलासको फुलबाट बनाउने गरिन्थ्यो। ती रङहरू छालाका लागि धेरै राम्रो मानिन्थे, किनकि त्यसमा कुनै रसायन समावेश भएको हुँदैन थिए। तर समयसँगै रङहरूमा रसायनको उच्च प्रयोगका कारण अहिले छालाका विभिन्न किसिमका समस्याहरू रङको कारणले नै हुने गरेको पाइन्छ भने आधुनिकताका नाउँमा होली पर्व पनि बिस्तारै विकृत बन्दै गएको छ। काठमाडौँमा जनसङ्ख्याको चाप हुने भए पनि यस वर्षको होली पर्व शान्त र सौहार्दपूर्ण तवरले ठुला विभत्स घटनाहरू नघटी सामान्य छिटपुटका घटना मात्र भएको काठमाडौँ प्रहरी परिसरका प्रमुख विश्व अधिकारी बताउँछन्। उनका अनुसार नागरिकको सहयोग र प्रहरीको प्रयासमा यसपटकको होली राम्रोसँग सम्पन्न भएको दावा गर्छन्।
कहाँ कहाँ पुग्नुभयो ठ्याक्कै होली हजुरलाई पनि मजाले लागेछ, के छ वस्तुस्थिति ठ्याक्कै काठमाडौँको भनिदिनुहोस् त।
अब अहिलेसम्मको अवस्था हेर्दाखेरि जुन तरिकाले हामीले विशेष सुरक्षा योजनाको प्लानिङ गरेका थियौँ, गृह मन्त्रालय, जिल्ला सुरक्षा समिति, प्रहरी प्रधान कार्यालय, उपत्यका प्रहरी कार्यालय लगायत काठमाडौँ जिल्ला प्रहरी परिसरले गर्नुपर्ने भूमिकाको हकमा हामीले यसमा अहिलेसम्मको अवस्थामा कुनै पनि अप्रिय घटना, ठुलो खालको कुनै पनि अप्रिय घटना घटेको छैन र यो अप्रिय घटना नघट्नुमा हाम्रो सुरक्षा सतर्कता त एउटा छँदै नै छ। त्यसका साथसाथै जुन नागरिकहरूले जुन सभ्यताको योपालि प्रदर्शन गर्नुभएको छ, प्रहरीलाई साथ दिनुभएको छ, त्यो चाहिँ वास्तवमै प्रशंसनीय छ र अहिले त्यसको लागि म यहाँका काठमाडौँवासीप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले हिजो अस्ति पनि सूचना प्रवाह गरेका थियौँ। निश्चय पनि सुरक्षा व्यवस्थालाई एकदमै सेन्टर पोइन्ट मानेर, जस्तै यहाँको भिड हेरेर यहाँले देख्न सक्नुहुन्छ, यहाँको सेक्युरिटी डिप्लोइमेन्ट एकदमै हाई छ र त्यसै गरी चेकिङ पोइन्ट हेर्नुहुन्छ भने पनि जिल्लाभरिमा 350 भन्दा बढी ठाउँहरूमा चेकिङ पोइन्टहरू राखिएको छ र त्यसका साथसाथै हामीले 2000 भन्दा बढी प्रहरीहरू परिचालन गरेका छौँ। त्यसको अलावा ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ हामीसँग र ट्राफिक प्रहरीले पनि योपालि मादक पदार्थ सेवन मात्रै होइन, लागु पदार्थ सेवनलाई पनि चेक गरिरहेको छ र अहिलेसम्म 8 जनाहरूलाई पोजिटिभ डिटेक्ट गरेको छ लागु पदार्थ को चेक गर्ने किटले। त्यसै गरी 600 भन्दा बढी सवारी साधनहरूमाथि कारबाही गरिएको अवस्था छ।
जस्तै तपाईँले सेलिब्रेट गरिरहनु भएको छ, मनाइरहेका छौँ होलीका सन्दर्भमा, यही छेको पारेर प्रहरीहरूले फेरि चेकिङ गरेर शास्ति दिए, धेरै चेकिङ भयो अन्य दिनहरूभन्दा भन्ने छ। यसो त अन्य दिनभन्दा धेरै हुने पनि भयो फेरि, किनकि अलिक संयमित पनि हुनु पऱ्यो एक हिसाबले। मान्छेहरूले तपाईँको चाहिँ लापसे गरेर मापसे गरेर हिँड्यो भने त्यसलाई दुर्घटना पनि हुने भयो, पर्वको महिमा पनि मर्ने भयो। फेरि तपाईँहरूले आफ्नो कर्म गर्नुहुन्छ, तर फेरि तपाईँहरूले काम गर्दा पनि तपाईँहरूले आलोचना गर्ने, गुनासो गर्ने नागरिकहरूले गर्छन्। फेरि
यो चाहिँ प्रहरीको जब नेचर हो। जस्तै के हुन्छ भन्दाखेरि मैले 200 जना मान्छेहरूलाई चेकिङ गरेँ, 200 जनालाई चेकिङ गर्दाखेरि कहिलेकाहीँ 2 जना पनि खराब व्यक्ति नपर्न सक्छ, मापसे नगरेको हुनसक्छ, लापसे कोहीले पनि नगरेको हुनसक्छ, तर शास्ति त 2 जनाले पायो नि हजुरको। तर कुनै एउटा मात्रै त्यसमा आपराधिक क्रियाकलाप भयो भने त त्यसको इम्प्याक्टमा त कसैले ज्यान गुमाउनु पर्ने हुनसक्ला, कसैले दुर्घटनामा पर्नुपर्ने हुनसक्ला। त्यसको लागि के हुन्छ भन्दाखेरि प्रहरीले जुन दुईवटा अपराधका घटनाहरू पत्ता लगाउनुको लागि पनि 100 जनालाई स्क्रिनिङ गर्नुपर्ने हुन्छ र आदरणीय नागरिकहरूले आज जसरी कोअपरेट गरिदिनु भएको छ, यो प्रहरीले हाम्रै सुरक्षाको लागि गरेको हो र त्यसैको आधारमा अहिले हामी जति चेकिङमा परे पनि हामी बेलुका सुरक्षित घर जान्छौँ भन्ने कुराको इन्स्योर गर्नको लागि प्रहरीले यसरी चेक जाँच गर्ने गर्दछ। यो कुरालाई यहाँहरूले शास्तिको रूपमा नलिएर यो आफ्नै सुरक्षाको लागि हो भनेर बुझिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
जस्तै तपाईँ प्रमुख भएको हैसियतले तपाईँले त आफ्नै कन्ट्रोलिङ रुमबाट कमान्ड पनि गर्न सक्नुहुन्थ्यो होला, फिल्डमै नआउनु पर्ने आवश्यकता पनि थियो होला सम्भवतः। अनि तपाईँ आफै खट्नुभएको छ, जे होस् तपाईँले नागरिकको सुरक्षाकामा तपाईँ गम्भीरतापूर्वक आफै खटेर डटेर हामी तपाईँको कार्यालय पनि गयौँ, त्यहाँ सुनसानै छ लगभग लगभग, तपाईँहरू नआउनु रहेछ भनेपछि फिल्डमै आइरहनु भएको छ, जनताप्रति तपाईँहरू एकदमै जिम्मेवारी भएर उत्तरदायी भएर लागिरहनु भएको छ।
होइन, मैले एक राउन्ड काठमाडौँको एक राउन्ड पुरा चेक गरिसकेँ। एज ए कमान्डर यहाँको सुरक्षा अधिकारीको प्रमुख, नेपाल प्रहरीको जिल्ला प्रहरी परिसरको प्रमुख भएको नाताले यो जिल्लाभित्र शान्ति सुरक्षाको जिम्मेवारी मेरो काँधमा छ त्यो जिम्मेवारी दिएको छ राज्यले मलाई, सरकारले र मेरो सङ्गठनले। त्यसको लागि म जुन तरिकाले हुन्छ यसलाई शान्त सुरक्षित राख्नु पर्दछ र त्यसको लागि म कटिबद्ध छु, प्रतिबद्ध छु र त्यही कारणले म अहिले फिल्डमा आफै पनि आइरहेको छु।
अब लगभग लगभग होलीको हामी लगभग सकिने सङ्घारमै छौँ। लगभग लगभग भन्दाखेरि सारांशमा होलीको उत्कर्ष भनौँ सकियो। अब मान्छेहरू घर फर्किने क्रममै छन्। अहिलेसम्मको डेटा हेर्दाखेरि, अहिलेसम्मको अन्वेषण हेर्दाखेरि चाहिँ कुनै दुर्घटना, अप्रिय छिटपुटका घटना बाहेक त्यस्तो घटेको तपाईँले पाउनु भएको छ? दर्ता केही भएको छ आज त केही?
गम्भीर घटनाहरू अहिलेसम्म एउटा पनि भएको छैन र यो चाहिँ एक किसिमले यहाँको नागरिकले जसरी यो मैले भन्दाखेरि चाहिँ यसलाई सभ्यता भनेर भन्छौँ, किन हामीले भनेका थियौँ अमर्यादित क्रियाकलाप नगरौँ, अर्काको अपमान हुने क्रियाकलाप नगरौँ र यसलाई एउटा उल्लास र सौहार्दपूर्ण वातावरणमा मनाउँ भनेर हामीले एउटा अनुरोध गरेको थियौँ। त्यो अनुरोधलाई यहाँ नागरिकहरूले आत्मसात गरिदिएको र हामीलाई साथ दिएको। नागरिकको साथ बिना यहाँ सम्भव छैन। 10 जनाले यहाँ चाहनु भएन भने एकैछिन अर्को सुरक्षा परिस्थितिको अवस्था आउन सक्छ, तर अहिलेसम्मको अवस्थामा त्यो देखिएको छैन र यो एकदमै सौहार्दपूर्ण वातावरणमा गइरहेको छ।
पर्वहरूमा बिस्तारै देखिएका विकृतिहरूको अन्त्य गर्नु आवश्यक देखिन्छ। नेपाली परम्परामा देखिएका चाडपर्वहरूको संरक्षण प्रवर्धन आवश्यक देखिन्छ। आजको पुस्ता हाम्रा संस्कार, परम्परा, संस्कृति र पर्वको महत्त्वबारे अनभिज्ञ छन्। त्यो अनभिज्ञतालाई हटाएर ज्ञानको दीपकले जीवन्तता दिनु जरुरी छ। पर्व मनाउने परम्परामा धेरै परिवर्तन आएको पाइन्छ। सत्य र ईश्वर भक्तिलाई पछ्याएर प्रहलादले गरेको स्तुति र होलिकाको वरदानलाई निस्तेज पार्नु होलीको महत्त्व रहेको पाइन्छ। ईश्वरले वरदान दिन्छन्, तर त्यो वरदान भक्तमाथि प्रयोग गर्ने छुट कसैलाई पनि छैन भन्ने आदर्श प्रस्तुत होलिका दहनले देखाएको आदर्शको बाटो पनि हो। यो दिव्य ज्ञानलाई सबैमाझ बुझाएर पर्वहरूको यथोचित विन्यास गरेर युवा पुस्ताहरूलाई समेत जानकारी गराउनु आजको अपरिहार्यता बनेको छ।
अनेकतामा एकता, धर्म संस्कृतिले भरिपूर्ण हाम्रो देश हामीलाई बलियो र एकताबद्ध बनाउने माध्यम हाम्रा चाडपर्वहरू पनि हुन्, जुन हामीलाई समय समयमा खुसी बन्ने बहार बनेर आउने गर्छन्। देशमा असत्यको दबदबा र वर्चस्व भएका बेला असत्यमाथि सधैँ सत्यको जित हुन्छ। केही समयमा झुठा, कपटी र दुष्टहरूको राज गरे पनि उनीहरूलाई सत्यले नै जित्छ र सत्य नै शाश्वत शक्तिमान हुन्छ भन्ने सन्देश हामीलाई होली पर्वले दिएर गएको छ। देवभूमि, तपोभूमि, सुन्दर शान्त नेपाल एक दिन पुनः उठ्नेछ। देशको यो गरिबी अस्तव्यस्तता अवश्य पनि हटेर जानेछ। निराशामा पनि आशा जगाउने हिम्मत हामीलाई हाम्रा यी चाडपर्वहरूले दिने गर्छन्। पर्व र संस्कृति भनेका हाम्रा इतिहासका धरोहरहरू हुन्, यसलाई बचाइराख्नु तपाईँ हाम्रो कर्तव्य हो भन्दै पारिवारिक सहिष्णुता र पारिवारिक जमघटका रूपमा एक अर्कालाई शुभकामना र खुसी साथासाथ गर्ने पर्व होलीले सबैको जीवनमा बहार ल्याओस्। हवस् त आजलाई यति नै। अर्को हप्ता अन्य विविध विषय लिएर तपाईँहरूमाझ पुनः उपस्थित हुनेछौँ। आजलाई भने आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।